यो थापाथली चोक चाहिँ ट्राफिक चिटको लागि ट्र्याप भयो, यो जाल भयो, जाल राखे जस्तो भयो चिट काट्नको लागि भनेर धेरैजनाले लौ न सर के गरिदिनु पर्यो भन्नुहुन्छ। अब यहाँ हेर्नुहोस्, तपाईँ यता पुलचोकबाट कुपन्डोल हुँदै थापाथली चोक आउनुभयो भनेदेखि तपाईँ चाहिँ अब यो यहाँ देख्नुहुन्छ यो चोक। अब यो देब्रेतिर चाहिँ तपाईँ त्रिपुरेश्वरतिर जान्छ भने दाहिने चाहिँ माइतीघरतिर जान्छ। अब तपाईँ यसरी चाहिँ देब्रेतिर आउनुभयो र तपाईँलाई चाहिँ त्रिपुरेश्वर नगएर तपाईँ दाहिनेतिर जानुभयो र माइतीघरतिर जानुभयो भने तपाईँलाई यहाँ ट्राफिक आइल्यान्डमा चिट काटिहाल्छ। त्यही भएर अब यो हामी चिट काट्न भन्दा पनि कसरी चिट काट्न पर्दैन भन्ने कुरा चाहिँ सोच्नुपर्छ। त्यही भएर यस्तो खालको कोन राखिदिने, डोरी टाङ्दिने लेनमा, त्यो भयो भने कसैले पनि चाहिँ तपाईँ देब्रे लेनबाट दाहिने लेनतिर आउँदैन, चिट काट्नु पर्दैन। हाम्रो देशमा चाहिँ कतिजनालाई फाइन गरियो भनेर चाहिँ ठुलो हुने होइन। हाम्रो देशमा चाहिँ कति सडकको नियम मान्यो, हाम्रो चाहिँ फाइन तिराउनु परेन, कारवाही गर्नु परेन, त्यो चाहिँ राम्रो सूचक हुन्छ। त्यही भएर कसरी चिट काट्नु पर्दैन त्योतिर सोच्छौँ। एउटा चाहिँ कोनमा डोरी टाङ्दियो भने प्रब्लम।